लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ, त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। हरेक चीजमा आफ्नो बेस्ट ट्राई गर्नुस्, के थाहा कुन चीज तपाईलाई सफल गराउनेछ। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। जिन्दगी एक किताब जस्तै हो, केही अध्याय दुखद, केही अध्याय सुखद र केही रोमाञ्चक हुन्छ। जबसम्म तपाई कुनै अध्याय पल्टिनु हुँदैन तबसम्म अगाडिको अध्यायमा के छ कसरी पत्ता लाग्छ। क्रोधमा त्यो सबै चीज नगुमाउनुस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो। कति स्वार्थी छ यो संसार। जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ। खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। एक गाँस पेटसम्म पुग्न भगवानले कस्तो राम्रो व्यवस्था गरेको हुन्छ। यदि तातो छ भने हातले भन्नेछ, कडा छ भने दाँतले भन्नेछ, अमिलो या पिरो छ भने जिब्रोले भन्नेछ, बासी छ भने नाकले भन्नेछ। बस मेहनतको हो या बेइमानीको हो, यसको फैसला हामीले आफै गर्नुपर्छ। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ। कर्मले भन्ने छ तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो। कडा परिश्रमको कुनै विकल्प हुँदैन। दिलमा उत्साह केही गर्ने भयो भने बलिरहेको दियोलाई पनि हुरी बतासको डर हुँदैन। जो सबैको बारेमा सोध्छ उसलाई पागल भन्ने गरिन्छ। यस संसारमा हरेक राम्रो मान्छेलाई कमजोर भन्ने गरिन्छ, उडाउने गरिन्छ खिल्ली सबैको हौसलाको आफ्नो मतलबको लागि यहाँ कसैको प्रयोग गरिन्छ। सोचको नै फरक हुन्छ, नभए समस्या हामीलाई कमजोर होइन बरु बलियो बनाउन आउँछ। याद राख्नुहोस्, जुनै लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। सबैभन्दा ठुलो हतियार त दिल हो। यदि यो कामेन भने संसार तपाईसँग काम्नेछ। हरेक चीजमा आफ्नो बेस्ट ट्राई गर्नुहोस्, के थाहा कुन चीज तपाईलाई सफल गराउनेछ। हरेक कोसीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुहोस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुहोस्, संसार हेर्नुहोस्, सिक्नुहोस्, धोका खानुहोस्, अनुभव गर्नुहोस्, बलियो बन्नुहोस्। शक्ति यसै आउँछ, नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। सम्बन्धलाई बाँधेर नराख्नुहोस्, खुल्ला छोडिदिनुहोस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुहोस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। मान्छेलाई देखाउनको लागि होइन, चोखो इच्छाले कसैको मद्दत गर्नुहोस्। एक जागिरको चक्करमा पुरै जिन्दगीको इच्छा नै समाप्त भएछ। निसङ्कोच मौन रहनुहोस्, तर सबै चिज ध्यानसँग नोटिस गर्दै गर्नुहोस्। ढिलो हुनुको मतलब यो हुँदैन कि तपाई हार्नुभयो, हुन सक्छ कि त्योभन्दा महत्त्वपूर्ण जितको तयारीमा हुनुहुन्छ। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ। भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुहोस्।
बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुस् न त आफ्नो धनको। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु, यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ, जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पुरा गर्नु छ मैले। माया गर्नु कुनै अपराध हुँदैन, माया भन्दा पवित्र कुनै भावना हुँदैन। मायाको सम्बन्ध यसकारण लुकाउनु पर्छ किनकि साँचो माया मान्छेलाई बर्दाश्त नै हुँदैन। घरको झगडा, आफ्नो अपमान, आफ्नो आम्दानी र श्रीमतीसँग भएको कुनै पनि व्यक्तिगत कुरो कहिले पनि कसैलाई भन्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनुभयो भने बीचमै छोडेर जानेछ। एउटा तिम्रो मायाको रोग त छ मलाई, बाँकी रोगहरूको त असर पनि हुँदैन। तिमी मन त कसैसँग लाऊ, तर भावनात्मक सम्बन्ध त मसँगै जोडिरहनेछ। साइलेन्ट मोडमा त फोन राम्रो लाग्छ, सम्बन्ध नाता साथी होइन। सम्बन्ध चन्दन जस्तो राख्नुस्, टुक्रा हजारौं किन नगर्नुस्, तर बासना कहिले जाँदैन। विशेषता देखेर त अनेकौं माया गर्न खोज्नेछ, तर ठाउँ उसैलाई देऊ जसले तिम्रो कमजोरी देखेर पनि तिम्रो साथ छोड्दैन। लाभ हानि, जीवन मृत्यु, यस अपयस जो विधिले निर्धारण गरेको हुन्छ त्यही भएरै छोड्छ। न त श्री रामको जीवनलाई बदलिन सक्यो, न त श्री कृष्णको जीवन बदलिन सक्यो। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चिज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। जुन मान्छेलाई तपाईले आफ्नो पुरै समय दिइरहनु भएको छ, उसलाई स्पेसल फिल गराउने कोसिस गराइरहनु भएको छ, आफ्नो सबै इफोर्ट्स लगाइरहनु भएको छ, त्यसै मान्छेलाई तपाईको फिलिङ्सको कुनै भ्यालु कहिले पनि हुँदैन। जसको गल्तीहरूलाई बिर्सेर मैले हरेक पटक सम्बन्धमा अगाडि बढ्न खोजे, उसैले मलाई हरेक पटक फाल्तु हुनुको अनुभव गराएर गयो। अब त मनै गर्दैन तिमीसँग बहस गर्न, जब तिमीलाई मनै गर्दैन मसँग कुरा गर्न, अनि के फाइदा तिमीलाई परेशान गर्न। यस युगको नाम कलियुग यसै भएन। यहाँ मान्छेले राम्रो गर्ने भन्दा धेरै राम्रो बन्नेको प्रदर्शन गर्छ। मनलाई यति बलियो बनाउनुस् कि कसैको व्यवहारले हाम्रो मनको शान्ति विचलित नहोस्। जीवनको एउटै नियम छ, जुन भाग्यमा छ त्यो भागेर आउँछ र जो भाग्यमा छैन त्यो आएर पनि भाग्नेछ। यसकारण सधैँ सकारात्मक सोच राखेर आफ्नो कर्म गर्दै गर्नुहोस्।
जीवन जति सादा रहन्छ तनाव त्यति नै आधा रहनेछ। योग गर्नुस् या नगर्नुस्, तर आवश्यक परे एकअर्कालाई सहयोग अवश्य गर्नुस्। त्यस मान्छेसँग सधैँ टाढा बस्नुस् जुन मान्छेलाई आफ्नो गल्तीको अनुभूति कहिले हुँदैन, जसले अरूको गल्ती मात्रै देख्छ। मैले आर्यघाटमा त्यस मान्छेको पनि चिहान देखेँ जसले सङ्घर्ष यसै कारण गरेन कि कतै ऊ मर्ने त होइन। जो प्रयास गर्न खोज्दैन उसको लागि हरेक समस्या ठुलो नै लाग्छ। बितेको समय कहिले फर्केर आउँदैन, तर बितेको समयमा मान्छेले देखाएको व्यवहार हर पल याद अवश्य आउँछ। हातको रेखामाथि कहिले घमण्ड नगर्नुस्। सौभाग्यशाली त्यो पनि हुन्छ जसको हात नै हुँदैन। जब जिउनु जुनै पनि अवस्थामा छ भने मिठो मुस्कानको साथमा जिउँदा के फरक पर्छ। जो बुझ्छ पनि र बुझाउँछ पनि, संसारमा त्यस सम्बन्धभन्दा साँचो सम्बन्ध कुनै हुनै सक्दैन। समय कहाँ रोकिन्छ, रोकिने त हामी नै हौँ। कहिले कसैसँग बिताएको मिठो पलमा त कहिले कुनै मान्छेमा। बित्दै गरेको समय, झर्दै गरेको पात र बदलिँदै गएको मान्छेले धेरै कुरा सिकाउँदो रहेछ जिन्दगीमा। श्री कृष्ण भन्नुहुन्छ, जसको यादले तिमीलाई सताउँछ त्यसको हृदयमा पनि तिमी नै छौ। तपाईको गुणको कारणले तपाई सफल हुन सक्नुहुन्छ, तर तपाईमा विनम्रता र विवेक भयो भने तपाई शिखरसम्म पुग्न कसैले रोक्न सक्दैन। त्यसकारण आफ्नो जीवनमा हर पल विनम्रता र विवेककै भरपूर सदुपयोग गर्नुहोस्। तपाईको जस्तोसुकै अप्ठ्यारो परिस्थिति र प्रतिकूल समयले तपाईको जीवन अवश्य नै सरल हुनेछ। तपाईले बोलेको एउटै झुठो कुरोले बलियो भन्दा बलियो भरोसालाई छताछुल्ल पार्न कुनै समय लाग्दैन। त्यसकारण आफूले बोलेको झुटो कुरोको प्रभाव कस्तो पर्न सक्छ भन्ने कुरो गरेर मात्रै बोल्नुपर्छ। आफ्नो जीवन रक्षा गर्न झुट बोलेर जीवन रक्षा त हुन सक्छ, तर त्यस झुटले तपाईको जीवनभरि तपाईलाई खिन्नताको बोध गराइरहन्छ। अब तिमीलाई बाई बाई भन्ने समय आएको छ, किनकि तिमी मेरो जिन्दगीबाट गइसकेकी छौ, फेरि फर्केर मेरो जिन्दगीमा आउने छैनौ। अब यो मैले मानिसकेको छु, तर मलाई कहिले याद नगर्नु। जोसँग छौ त्यसैसँग खुसी रहनु अनि अरू कसैलाई पनि याद नगर्नु। म भगवानसँग यही प्रार्थना गर्छु कि तिम्रो हुनेवाला मान्छे वफादार होस्, तिमी जस्तो धोकेबाज नहोस्, नभए तिम्रो जिन्दगी बर्बाद हुनेछ, जस्तो कि तिमी मसँग गरेर गएकी छौ। तिमीले मेरो जिन्दगी बर्बाद गरिदियौ, अब अरू कसैको नगर्नु। मलाई दुःख यसकारण छैन कि तिमी मसँग झुटो बोल्यौ या मेरो भरोसा तोड्यौ। दुःख त यसकारण छ कि अब तिमीमाथि कहिले भरोसा गर्न सक्दिन। जति नै सफाई दिए पनि, जति नै कुरो बनाए पनि अब त्यो कुरो रहेन। कुरो त हुनेछ हाम्रो, तर अब त्यो पहिले जस्तो कुरो हुँदैन। आफ्नो फोनलाई पटक पटक चेक गर्न बन्द गर्नुहोस्। हो, ऊ अनलाइन छ तर तपाईको लागि होइन। हो, ऊ फ्री छ तर तपाईको लागि होइन। तपाई उसको म्यासेजको प्रतीक्षा गरिरहनु भएको छ र ऊ अरू कसैको म्यासेजको प्रतीक्षा गरिरहेको छ। यसकारण आफ्नो समय बर्बाद गर्न छोड्नुहोस् अनि आफ्नो महत्त्व बुझ्नुहोस्। कसै अरूको यस्तो कार्यबाट आफ्नो विश्वासलाई कहिले कम हुन नदिनुहोस्। तपाईको खुसी तपाई भित्रै छ, यसलाई आफ्नो फोनको स्क्रिनमा आएको म्यासेजमा खोज्न बन्द गर्नुहोस्। तपाई आफ्नो सपना, लक्ष्य र आफूलाई योग्य बनाउनमा ध्यान दिनुहुन्छ भने विश्वास गर्नुहोस् कि तपाईको जीवनमा एक यस्तो मान्छे अवश्य आउनेछ जो तपाईको आदर गर्नेछ, तपाईसँग माया गर्नेछ, तपाईको महत्त्व बुझ्नेछ र तपाईले त्यो सबै पाउनुहुनेछ जुन तपाईले पाउन योग्य हुनुहुन्छ। कुनै सही मान्छेसँग यति गलत नगर्नुहोस् कि उसँग गरेको धोकाको पश्चाताप तपाईले पुरा जिन्दगीभरि गर्न परोस्। अहंकारी मान्छे त्यस अन्धोको समान हुन्छ जसलाई न त आफ्नो गल्ती देखिन्छ न त अर्काको राम्रो देखिन्छ। संसारको सबैभन्दा अमूल्य उपहार कसैलाई समय दिनु हो, किनकि जब तपाईले कसैलाई आफ्नो समय दिनुहुन्छ अनि उसलाई आफ्नो जिन्दगीको त्यो क्षण दिनुहुन्छ जुन कहिले फर्केर आउँदैन।
कसैलाई देख्नको लागि एक पल पर्याप्त हुन्छ, उसलाई मन पराउन एक दिन पर्याप्त हुन्छ, उसँग माया गर्न एक वर्ष पर्याप्त हुन्छ, तर त्यस अनुहारलाई बिर्सिनको लागि एक जिन्दगी कम हुन्छ। जो मान्छे तपाईसँग टाढा हुन चाहन्छ त्यसले कहिले सिधा हुँदैन भन्दैन, तपाईसँग कुरा गर्न कम गर्छ, तपाईलाई इग्नोर गर्न सुरु गर्छ। मलाई पहिले जस्तै तिमी चाहिएको छ, जोसँग कुरो गर्न उसँग समय माग्नु पर्दैन थियो, जो हरपल मेरै बारेमा सोचिरहन्थ्यो, उसको ख्याल राख्नु उसलाई नाटक लाग्दैन थियो। जो संसारमा बाँड्दै हिँड्छ उज्यालो, उसैको जिन्दगी अन्ध्यारो हुने गर्छ। हाम्रो जिन्दगीमा दुई किसिमको सम्बन्ध गाँस्ने मान्छे हुन्छ। एक हुन्छ मनबाट सम्बन्ध गाँस्ने मान्छे र अर्को हुन्छ दिमागबाट सम्बन्ध गाँस्ने मान्छे। दिमागबाट सम्बन्ध गाँस्ने मान्छे कहिले गल्ती गर्न सक्दैन, हरपल दोस्रोको गल्ती समाउँछ, हरपल अर्कोलाई तल देखाउँछ। उसले कसैसँग जति नै नराम्रो गरे पनि उसलाई केही फरक पर्दैन कि उसले केही गरेको छ। तर मनैदेखि सम्बन्ध गाँस्ने मान्छे जुन मान्छे हुन्छ उसले गल्ती नगरे पनि आफूलाई नै गल्ती देखाइदिन्छ, जसले गर्दा अगाडिको मान्छे खुसी हुन सकोस्। यी नै हुन् दुई किसिमको मान्छे। केटा मान्छेको चार सत्य कुरो सुन्नुहोस्। नम्बर 1, केटा सम्बन्धलाई धेरै नै महत्त्व दिन्छ। या त उसले कसैसँग मित्रता गर्दैन, यदि गर्छ भने उसले उसलाई आफ्नो परिवारको अङ्ग नै मान्छ। नम्बर 2, केटाले त सानोतिनो कुरो बिर्सिन्छ, तर कुनै मान्छेको अनुहार मनमा बसायो भने उसको अनुहार बिर्सिन सम्भव नै हुँदैन। नम्बर 3, केटा बाहिरबाट एकदमै निष्ठुरी जस्तै देखिन्छ, जस्तो कि उसलाई केहीले केही फरक पर्दैन, तर उसको मन बच्चा हुन्छ जो अलिकति पनि माया दिएपछि पग्लिन्छ। यसै चिजको फाइदा उठाउनेले उठाउने गर्छ। नम्बर 4 र अति नै महत्त्वपूर्ण कुरो के हो भने केटा आफ्नो सपना, आफ्नो डर, आफ्नो पीडा, आफ्नो खुसी, आफ्नो सबै इच्छा आफ्नो मनमै राख्छ। यदि ती सबै तपाईलाई भनिरहेको छ भने बुझ्नुस् कि ऊ तपाईको मनको धेरै नजिक छ। मलाई त्यो चाहिएको छैन, न त चाहिएको थियो, न त चाहिनेछ, जो कि हरेकको होस्। मलाई त्यो चाहियो जुन कि केवल मेरो होस् र सधैँ मेरो नै भइरहोस्। म बाहेक अरूसँग कुरो त के, अरूतर्फ फर्केर नहेरोस्। तर के गर्नु, यस्तो खोज्नु अहिलेको समयमा सम्भव नै छैन होला। यदि त्यस्तो पाइएन भने मलाई अरूको सपना देख्ने चाहिँदैन। जो हिजो अरूको सपना देख्थ्यो त्यसले आज मेरो सपना देख्न सक्छ, तर भोलि अरूको सपना देख्दैन भन्ने ग्यारेन्टी कसले गर्छ त? म पागल जस्तै अरूको पछि लाग्नु मेरो मूर्खता त होला। उसले मेरो पछि लाग भनेको त थिएन। उसको आफ्नो जिन्दगी थियो, ऊ आफ्नो अतीतसँग खुसी पनि थियो। मेरै कारण आफ्नो अतीत बिर्सिन खोजेको होला, तर मैले त्यस्तो गर्न लाउनु मेरो पागलपन त होला। जो अरूलाई छोडेर मलाई रोज्यो, किन रोज्यो, कहिलेसम्मलाई रोज्यो, त्यसको हिसाब किताब राख्नु मेरो पागलपन नभए के होला त? कसैसँग यति भरोसा पनि नगर्नुस् कि अन्धो जस्तो केही देख्न नसकोस् कि सँगैको मान्छेको असली रङ पनि तपाईले देख्न नसकोस्। मायाको सम्बन्ध उमेरसँग हुँदैन, मनपसन्द व्यक्ति हरेक उमेरमा मनमोहक लाग्छ। बस उसँग एउटा कुरो सोध्नु छ, जुन छोडिदियो मलाई अरूको लागि, यदि त्यो पनि तिम्रो भएन भने अनि के गर्छौ? म अब कहिले फर्केर आउँदिन। आज म सबै समाप्त गर्छु। तिमीसँग मायाको भिख माग्न, तिमीसँग झगडा गर्न, तिमीसँग रुन कहिले पनि आउँदिन। सबै समाप्त भयो आज। आज तिमी जित्यौ मेरो मायासँग। तिमीलाई मन पर्छ नि म बिना बस्न, खुसी रहन्छौ, राम्रो हो हरपल बस्नु। जब जब तिमी टाढा जान्थ्यौ म पछि पछि बच्चा जस्तो भागेर आउँथे। चाहे तिमी त्यसरी कहिले आएनौ, तिम्रो बानी नै भइसकेको थियो आफ्नो पछाडि पटक पटक भगाउने। तर अब कहिले आउँदिन। कति मूर्ख थिए म।
म तिमीसँग माया गरेछु, सोच्दै थिए कि तिमी नै पुरा संसार हो मेरो, तर सबै झुटो रहेछ है। तिमीले कहिले मसँग माया गरेनौ। ठिक छ, आज म जाँदैछु, तर याद राख्नु फेरि कहिले आउँदिन। अब छोड्ने मन भयो अनि तिमीले हजारौं गल्ती देख्यौ ममा। जब मन पराएकी थियौ तब म कुन भगवान थिए? मान्छेलाई त्यस बेला मात्रै केयर गर्छ जब कसैले माया गर्छ। अचेल कसले सोध्छ खाना खायो कि खाएन कि, के छ हालचाल? अचेल कोसँग त्यति समय छ यी सबै सोध्न? जसरी बिजी तिमी छौ त्यसै गरी बिजी त्यो पनि छ। हरेक मान्छे बिजी छ। कुरो यति मात्रै हो कि उसको मनमा तिमीप्रति फिलिङ्स छ, यसै कारण सोधिरहेको हुन्छ। डराउँछु आगोबाट कतै खरानी नभइहालौँ, डराउँछु सपनाबाट कतै बिछोड नहोस्, तर सबैभन्दा बढी डराउँछु तिमीबाट कतै तिमी बिर्सी नजाओस्। आँसुको एउटा अनौठो कथा छ, खुसी र पीडा दुवैको प्रतिनिधित्व गर्ने गर्छ। बुझ्नेको लागि त अनमोल हुन्छ अनि नबुझ्नेको लागि त केवल पानी नै हुन्छ। विश्वास गर, बिना केरियरको कुनै इज्जत छैन, न त कुनै सुख छ। यसकारण मेहनत गर उत्कृष्ट केरियर बनाउन। कति छिटो मान्छेको मन भरिन्छ। हिजोसम्म जो हामीसँग घन्टौं कुरो गरेर पनि मन भरिँदैन थियो, आज उसैसँग 2 मिनेट पनि छैन कुरो गर्नको लागि। मन त धेरै गर्छ तिमीसँग कुरो गर्न, तर के गरौँ, तिमीसँग मेरो लागि समय नै छैन सन्चो बिसन्चो सोध्न। कर्ममाथि विश्वास गर, ईश्वरमाथि आस्था राख, जति नै मुस्किल समय भए पनि अवश्य निकास पाउनेछौ। एउटा महिला त्यो पुरुषसँग कहिले डराउँदैन जोसँग ऊ माया गर्छ, अनि एक पुरुष संसारमा केवल त्यही महिलासँग डराउँछ जोसँग ऊ माया गर्छ। कसैसँग माया हुन्छ भने उसको चिन्ता हुन्छ, त्यो चिन्ता डरमा परिवर्तन भयो भने यस्तो मायालाई निरन्तरता दिनु उचित हुँदैन। म हार्ने कुनै प्रश्नै छैन, यो कुरो याद राख। समय आओस् या नआओस्, म त अवश्य आउनेछु। केही बाटो तिमीले एक्लै पार गर्नुपर्छ, न त परिवार, न त माया, न त साथी, बस तिमी र भगवान। श्री कृष्ण भन्नुहुन्छ, संसार तिम्रो हैसियतबाट प्रभावित हुनेछ, तर भगवान तिम्रो इन्सानियतबाट प्रभावित हुनेछ। अब यो तिमीमाथि निर्भर हुन्छ कि तिमी कसलाई प्रभावित गर्न चाहन्छौ। के तिमीले यस्तो प्रेम महसुस गरेकी छौ जसले तिम्रो हरेक गल्तीलाई क्षमा गर्छ? जब कोही सहारा हुँदैन तब भगवान सहारा बन्नेछ। बस भावना र इच्छा सकारात्मक हुनुपर्छ। कोही परिवर्तन भयो भने दुखी नहुनु, किनकि परिवर्तन हुनु प्रकृतिको नियम हो। जब जिन्दगीमा केही पनि बुझ्न सकेनौ भने सबै थोक ईश्वरमाथि छोडिदेऊ, उसैले पार लगाउनेछ। ईश्वरसँग कहिले केही नमाग्नुस्, किनकि उसलाई सबै थाहा हुन्छ कि तपाईलाई के दिनु छ। खराब समयमा यो नसोच्नुस् कि कसले साथ दिनेछ, बरु यो सोच्नुस् कि अब को साथ छोडेर जानेछ। यदि ईश्वर प्रसन्न भयो भने महान व्यक्ति बनाइदिनेछ भने, यदि दुखी भयो भने एक छाक खाना खान पनि गाह्रो हुन सक्छ। उसले साथ माग्यो, मैले साथ दिए। उसले हात माग्यो, मैले हात दिए। उसले माया माग्यो, मैले माया पनि दिए। जब मैले समय मागे अनि उसले अनेक कारण देखाउन लाग्यो। म अनौठो भएको छु, एक मान्छे नपाएको त हुँ, लाग्छ सबै हराएको छ। बसिरहन्छु र सोचिरहन्छु, यदि यस्तो भएको भए, यदि यस्तो भएको भए। खुसी नै हुँदैन कुनै पनि कुरोले मलाई। बस उसैसँग भएको बेला खुसी हुन्थे म। हरपल उसैको फोटो फोनमा हेरिरहन्छु, जस्तो कि अरू कुनै काम नै छैन मलाई। रिस उठ्छ कि यस्तो पागल किन भइरहेछु, उसलाई त कुनै फरक नै परिरहेको छैन। मबाट टाढा जानमा मलाई किन बुझ्नु छ ऊ ठिक छ कि छैन, मैले किन भन्नु छ उसलाई कि म ठिक छैन, उसको बिना मन लागिरहेको छैन कतै, पछिसम्म पनि यस्तै हुनेछ। तिमीसँग मेरो लागि समय नै छैन सन्चो बिसन्चो सोध्न। कर्ममाथि विश्वास गर, ईश्वरमाथि आस्था राख, जति नै मुस्किल समय भए पनि अवश्य निकास पाउनेछौ। प्रेमको मतलब यो हुँदैन म तिमीलाई खुसी राख्छु तिमी मसँग खुसी हुनु, यो हुँदै होइन। कुनै पनि अवस्थामा यो होइन। जसलाई शारीरिक सुख मिल्यो, जसलाई मनको सुख मिल्यो, धनको सुख मिल्यो, त्यसैलाई भनिदियो प्रेम। याद त्यसलाई गर्नुहोस् जो राम्रो छ, माया त्यसलाई गर्नुहोस् जो साँचो छ, साथ त्यसलाई दिनुहोस् जो नियतले पवित्र छ, दिल त्यसलाई दिनुहोस् जो रूपले होइन दिलले राम्रो छ। कति कुरो हामी मनमा लुकाउँछौँ, मुस्कानको पछाडि आफ्नो दर्द लुकाउँछौँ। सबैलाई खुसी राख्ने कोसिसमा प्रायजसो हामी मौनतालाई नै आफ्नो साथी बनाउँछौँ। अब के भन्नु तिमीलाई कि कति माया छ तिमीसँग, बस यति बुझ कि तिमी बिना हामी र हाम्रो संसार अधुरो छ। हिजो आज मान्छेलाई हरेक चिजको मूल्य त थाहा हुन्छ, तर कसैको औचित्य आफ्नो जिन्दगीमा छ भने कुरो थाहा हुँदैन, किनकि उसले त्यस मान्छेको औचित्य बुझ्ने कोसिस नै गरेको हुँदैन। आफूसँग हुँदा बुझ्न नखोज्ने अनि टाढा भएपछि पश्चाताप गरे के फाइदा हुन्छ त? कहिले यो नसोच कि याद गर्दिन म, बिहानको पहिलो र रातिको अन्तिम ख्याल हौ तिमी। तिमीलाई मन पराउने मान्छे मलाई बिल्कुलै मन पर्दैन। मेरो शरीरमा रगतभन्दा बढी तिम्रो माया बग्छ। मेरो जिन्दगीको हरेक पल मलाई तिम्रो प्रतीक्षा रहन्छ। त्यसो त दिन्न कसैलाई एक चिज पनि आफ्नो, तर मेरो दिलको हरेक भागमा तिम्रो अधिकार नै रहेको हुन्छ। एक साथी यस्तो हुनुपर्छ जिन्दगीमा जो बिजी भएर पनि भनोस् कि तिम्रो लागि त म हरपल फ्री हुन्छु। गन्तव्य पाइएन भने बाटो अन्जान हुन जान्छ, दिलमा इच्छाहरूको चिन्ह पर्न जान्छ। आवश्यक हुँदैन कि हरेक सम्बन्धको कुनै नाम होस्, केही सम्बन्ध ख्याल ख्यालमै सही जिन्दगीभरि बेनाम रहन जान्छ। अब त दिल पनि बोल्न लागेको छ कि नगर कसैसँग यति माया, जो कुरोसम्म गर्दैन त्यो माया के गर्नेछ। मेरो कुरो सुन माया, एक्लै म मात्रै छैन यस अपराधमा। जब आँखा जुधेको थियो अनि मुस्कुराएकी तिमी पनि थियौ। दिल यति सुन्दर यसकारण छ कि तिमी रहन्छौ यस दिलमा। प्रतीक्षा त्यो विष हो जसलाई खुवाउने वालालाई कुनै सजाय मिल्दैन, तर खानेवाला हरेक सासमा थाहै नपाई कति पटक मर्छ। तिर्खा त पानीबाटै निभ्नेछ, म रक्सीको के गरौँ? तिम्रो कमी तिमीबाटै पुरा हुन्छ, म कसै अरूको के गरौँ? मेरो दृष्टिले कहिले आफूलाई हेर्नु तिमी, आफू आफूसँगै मोहित हुनेछौ तिमी। छोएको छ उसले आत्मालाई मेरो, मैले त्यसै उसलाई आफ्नो दिलदार मानेको होइन। प्रेमको बसमा सबै छन्, बस प्रेम सबैको बसमा छैन। हजारौं मनमोहक पल आउँछ र जान्छ पनि जिन्दगीबाट, एक तिम्रो साथ हात थामेर बस्नु त्यो पल गजबकै हुनेछ। थाहा छैन यति माया कहाँबाट आएको छ तिम्रो लागि कि मेरो दिल पनि तिम्रो लागि मसँगै रिसाउँछ। कहिले अङ्गालो हालेर मेरो दिलको धड्कन त सुन, हरपल तिम्रो नै नाम लिन्छ। म भए पनि नभए पनि मेरो यो दिल हरपल तिम्रो नै रहनेछ। यो दिल तिमी बिना कतै लाग्दैन, म के गरौँ? तिमीलाई मेरो कुनै वास्तै छैन, म के गरौँ? धेरै बाँचे उसको लागि जसलाई म मन पराउँथे, अब बाँच्नु छ उसको लागि जसले मलाई मन पराउँछ। हालचाल सोध्नेवाला त धेरै भेट्नु हुनेछ, खोजी उसको गर्नुस् जो तपाईको ख्याल राख्छ। रोकियो यो यात्रा थाहा छैन किन तिमीमाथि, अन्यथा त पहिले पनि भएको थियो भेटघाट केही मान्छेसँग। उदास क्षणको कुनै याद नराख्नुस्, मुस्किलमा पनि आफूलाई सम्हालेर राख्नुस्। कसैको जिन्दगीको खुसी हौ तिमी, बस यो सोचेर आफ्नो ख्याल राख्नु। जिन्दगीमा कहिले यस्तो मान्छेलाई नछोड्नु जो रिसाउँदा पनि तिम्रो नै ख्याल गरिरहन्छ। कुनै पनि मान्छेको पछि भागेर आफ्नो भ्यालु कम नगर्नुस्। जो तपाईको हुन्छ त्यो कतै पनि जाने छैन। संसारको सबैभन्दा सुन्दर चिज निन्द्रा हो, जो मान्छेलाई केही पलको लागि हरेक पीडाबाट छुटकारा गराइदिन्छ। अब के भन्नु तिमीलाई कि कति माया छ तिमीसँग, बस यति बुझ कि तिमी बिना हामी र हाम्रो संसार अधुरो छ। हिजो आज मान्छेलाई हरेक चिजको मूल्य त थाहा हुन्छ, तर कसैको औचित्य आफ्नो जिन्दगीमा छ भन्ने कुरो थाहा हुँदैन, किनकि उसले त्यस मान्छेको औचित्य बुझ्ने कोसिस नै गरेको हुँदैन। आफूसँग हुँदा बुझ्न नखोज्ने अनि टाढा भएपछि पश्चाताप गरेर के फाइदा हुन्छ त? सबै विशेषता हरेक मान्छेमा हुँदैन। कोही सुन्दर हुन्छ त कोही वफादार हुन्छ। संसारमा एक चिज सबैलाई बराबर मिल्छ र त्यो हो समय। संघर्ष मान्छेलाई बलियो बनाउँछ, फेरि चाहे त्यो जति नै कमजोर किन नहोस्। पिता कहिले भन्दैन कि मसँग पैसा छैन, माता कहिले भन्दैन कि आज मलाई सन्चो छैन। यी दुवै झुठोकै कारण तपाईको संसार सुन्दर हुन्छ। कसैलाई यति हक नदिनुस् कि ऊ तपाईलाई पीडा दियोस्। कसैलाई यति समय र सम्मान नदिनुस् कि तपाईको आत्मसम्मानलाई नै कुल्चिएर जाओस्। कहिले यो नसोच्नुस् कि याद गर्दिन म, बिहानको पहिलो र रातिको अन्तिम ख्याल हौ तिमी। भाग्यलाई खराब भन्ने मान्छे कहिले कुनै गरिबसँग बसेर सोध्नु कि जिन्दगी के हो। चमत्कार मेहनत गरेर हुन्छ, भाकल मागेर होइन। सुख र दुःख आफ्नो भाग्यले पाइन्छ, धनी गरिबसँग यसको कुनै लेना देना छैन। रुने मान्छे महलमा पनि रुन्छ, जसको भाग्यमा खुसी हुन्छ त्यो झोपडीमा पनि हाँसेकै हुन्छ। तिमी आफ्नो ठाउँमा बिल्कुल सही छौ। यदि कोही गलत छ भने मै हुँ, किनकि मेरो भाग्य, मेरो समय, मेरो अवस्था, मेरो आशा सबै धोखेबाज निस्कियो। आफ्नो हकको लागि बेशर्म बन्नुस्, किनकि शर्म गर्ने मान्छेको फाइदा उठाउने बालालाई अलिकति पनि शर्म हुँदैन। मेहनत भर्याङ जस्तो हुन्छ र भाग्य लिफ्ट जस्तो हुन्छ। लिफ्ट त कुनै पनि समय बन्द हुन सक्छ, तर भर्याङ हरेक पल उचाइतर्फ लिएर जानेछ। जे हुन्छ राम्रोको लागि हुन्छ। अहिले खराब लागे पनि अगाडि गएर थाहा हुनेछ कि त्यो राम्रोको लागि नै भएको थियो। राम्रो मान्छेको स्वभाव गिन्तीको शून्य जस्तो हुन्छ, जस्तो कि शून्यको कुनै मूल्य हुँदैन, तर शून्य जोसँग हुन्छ उसको मूल्य बढाइदिन्छ। उसले सोध्यो, मलाई उपहारमा के चाहियो? मैले भने, एक भेटघाट जुन कहिले समाप्त नहोस्। माने धेरै परेशान गर्छु तिमीलाई, तर माया पनि त हदभन्दा धेरै गर्छु। जीवन कसैसँग बाँधिएको छैन, बाँधिएको हुन्छ भावनाहरू, आशाहरू र भरोसाहरू। थाहा छैन मलाई हक पनि छ कि छैन, तर तिम्रो चिन्ता गर्न राम्रो लाग्छ। मान्छेले भन्छ कि माया यति नगर्नुस् कि शिरमाथि सवार होस्। म भन्छु कि माया यति गर्नुस् कि ढुङ्गा दिललाई पनि तपाईसँग माया होस्। कर्मको थप्पड धेरै भारी हुन्छ, यसकारण कहिले कसैसँग छलकपट नगर्नुस्, कसैको आत्मालाई दुखी नगर्नुस्। जब आफ्नोमै गद्दार र चाल चल्ने मान्छे जन्म लियो भने खेलको मैदानमा उभिएको सिंह पनि कुकुरसँग बाजी हार्छ। क्रोधमा त्यो सबै चिज नगुमाउनुस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो।
कति स्वार्थी छ यो संसार। जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ। खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। एक गाँस पेटसम्म पुग्न भगवानले कस्तो राम्रो व्यवस्था गरेको हुन्छ। यदि तातो छ भने हातले भन्नेछ, कडा छ भने दाँतले भन्नेछ, अमिलो या पिरो छ भने जिब्रोले भन्नेछ, बासी छ भने नाकले भन्नेछ। बस मेहनतको हो या बेइमानीको हो, यसको फैसला हामीले आफै गर्नुपर्छ। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ। कर्मले भन्ने छ, तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो। जिन्दगी एक किताब जस्तै हो, केही अध्याय दुखद, केही अध्याय सुखद र केही रोमाञ्चक हुन्छ। जबसम्म तपाई कुनै अध्याय पल्टिनु हुँदैन तबसम्म अगाडिको अध्यायमा के छ कसरी पत्ता लाग्छ। जागरको अगाडि कुनै पर्दा हुँदैन, कडा परिश्रमको कुनै विकल्प हुँदैन। दिलमा उत्साह केही गर्ने भयो भने बलिरहेको दियोलाई पनि हुरी बतासको डर हुँदैन। जो सबैको बारेमा सोध्छ उसलाई पागल भन्ने गरिन्छ। यस संसारमा हरेक राम्रो मान्छेलाई कमजोर भन्ने गरिन्छ। उडाउने गरिन्छ खिल्ली सबैको हौसलाको, आफ्नो मतलबको लागि यहाँ कसैको प्रयोग गरिन्छ। सोचको नै फरक हुन्छ, नभए समस्या हामीलाई कमजोर होइन बरु बलियो बनाउन आउँछ। याद राख्नुहोस्, जुनै लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। हरेक चिजमा आफ्नो बेस्ट ट्राई गर्नुहोस्, के थाहा कुन चिज तपाईलाई सफल गराउनेछ। हरेक कोशीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुहोस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुहोस्, संसार हेर्नुहोस्, सिक्नुहोस्, धोका खानुहोस्, अनुभव गर्नुहोस्, बलियो बन्नुहोस्। शक्ति यसै आउँछ, नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। सम्बन्धलाई बाँधेर नराख्नुहोस्, खुल्ला छोडिदिनुहोस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुहोस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। सबैभन्दा ठुलो हतियार त दिल हो। यदि यो कामेन भने संसार तपाईसँग काम्नेछ। मान्छेलाई देखाउनको लागि होइन, चोखो इच्छाले कसैको मद्दत गर्नुहोस्। एक जागिरको चक्करमा पुरै जिन्दगीको इच्छा नै समाप्त भएछ। निसङ्कोच मौन रहनुहोस्, तर सबै चिज ध्यानसँग नोटिस गर्दै गर्नुहोस्। ढिलो हुनुको मतलब यो हुँदैन कि तपाई हार्नुभयो, हुन सक्छ कि त्योभन्दा महत्त्वपूर्ण जितको तयारीमा हुनुहुन्छ। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ? भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु। यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ? जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पुरा गर्नु छ मैले। माया गर्नु कुनै अपराध हुँदैन, माया भन्दा पवित्र कुनै भावना हुँदैन। मायाको सम्बन्ध यसकारण लुकाउनु पर्छ किनकि साँचो माया मान्छेलाई बर्दाश्त नै हुँदैन।
घरको झगडा, आफ्नो अपमान, आफ्नो आम्दानी र श्रीमतीसँग भएको कुनै पनि व्यक्तिगत कुरो कहिले पनि कसैलाई भन्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनुभयो भने बीचमै छोडेर जानेछ। एउटा तिम्रो मायाको रोग त छ मलाई, बाँकी रोगहरूको त असर पनि हुँदैन। तिमी मन त कसैसँग लाऊ, तर भावनात्मक सम्बन्ध त मसँगै जोडिरहनेछ। साइलेन्ट मोडमा त फोन राम्रो लाग्छ, सम्बन्ध, नाता, साथी होइन। सम्बन्ध चन्दन जस्तो राख्नुस्, टुक्रा हजारौं किन नगर्नुस्, तर बासना कहिले जाँदैन। विशेषता देखेर त अनेकौं माया गर्न खोज्नेछ, तर ठाउँ उसैलाई देऊ जसले तिम्रो कमजोरी देखेर पनि तिम्रो साथ छोड्दैन। लाभ हानि, जीवन मृत्यु, यस अपयस जो विधिले निर्धारण गरेको हुन्छ त्यही भएरै छोड्छ। न त श्रीरामको जीवनलाई बदलिन सक्यो, न त श्री कृष्णको जीवन बदलिन सक्यो। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुस्। बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुस्, न त आफ्नो धनको। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चिज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। आफ्नो कर्ममा लेखेको हर हालमा भोग्नै पर्छ। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। कहिलेकाहीँ तपाईको जिन्दगीमा यस्तो परिस्थिति आउन सक्छ, तपाई कसैको कल म्यासेजको प्रतीक्षा दिनभरि रातभरि गरिरहनुहुन्छ, तर तपाईको प्रतीक्षाले रात दिन बितेको बिते हुन्छ। तपाईलाई कल म्यासेज आउने त परको कुरो हुन सक्छ, तपाईले गरेको कल म्यासेजको रिप्लाईसम्म आउने छैन। तपाईको मन व्याकुल हुन सक्छ। तपाईले आफ्नो मनको पीडा कसैलाई भन्न सक्ने अवस्था पनि नहुन सक्छ। यस विषम परिस्थितिमा तपाईको मन जति नै पीडामय भए पनि आफ्नो मनमाथि आत्मविश्वास गर्नै पर्छ कि जसले तपाईसँग कुरा नगरी दिनको सुरुवात गर्दैनथ्यो, जसले तपाईसँग कुरा नगरी रातको निद्रा आउँदैन भन्थ्यो अनि तपाईसँग कुरा गरेर मात्रै खाना खान्थ्यो, आज उसैलाई केही गाह्रो भएको हुन सक्छ। भोलि समय परिस्थिति मिल्यो भने कुरो हुन सक्छ। कल म्यासेजको रिप्लाई मात्रै होइन, आफै तपाईको मनै प्रसन्न हुने गरी म्यासेज कल गर्नेछ भन्ने विश्वास लिएर आफ्नो जीवन बिताउँदै गर्नुहोस्। त्यो मूर्ख थियो जो तिम्रो प्रेम सम्झिनै सकेन, किनकि तिमीले त कैयौं पटक आफ्नो मुटु टुक्रा टुक्रा पारेर केवल उसैलाई प्रसन्न गरेको थियौ। अरूलाई रुवाएर आफ्नो जिन्दगीको मजा लिनेहरू केही समयको प्रतीक्षा गर्दै गर्नुहोस्, एक दिन आफ्नो जिन्दगीले तपाईको पनि मजा लिनेछ। साइकोलोजीको अनुसार एक पुरुष स्त्रीलाई बुझ्न सक्छ, तर एक स्त्री पुरुषलाई कहिले पनि बुझ्न सक्दैन, न त उसको दुःखलाई न त उसको फिलिङ्सलाई नै। मानिसको जीवनमा यस्तो समय आउँछ जब उसलाई आफ्नै इमान्दारितामाथि पछुतो लाग्छ। जो महिला सुरुमा धेरै कुरो गर्छ, धेरै समय दिन्छ, ती महिला अगाडि गएर इग्नोर गर्न सुरु गर्छ। हामी समझदार त्यति बेलासम्म हुँदैनौँ जबसम्म हामीलाई कसैले धोका दिँदैन। सम्बन्ध मागेर चल्दैन, एक अर्काको मधुर व्यवहारले चल्छ। चाहे कोही टाढा होस् या नजिक, आफ्नो त्यो हुन्छ जोसँग कुरो निर्धक्कसँग गरिन्छ, न कि विचार गरेर। जब सम्बन्ध गाँस्ने औकात छैन भने सम्बन्ध नजोड्नुहोस्। तपाईको दुई दिनको सुमधुर व्यवहारको चक्करमा एक मान्छे जिन्दगीभरिको लागि हाँस्न बिर्सिन्छ। प्रतीक्षा त्यसैले गर्न सक्छ जसले एउटै मान्छेमा आफ्नो पुरा जिन्दगी सँगै बिताउन खोजेको हुन्छ। अब त तिमीलाई सपनामा हेर्दा पनि अचानक आँखा रसाउने गर्छ। सायद तिमीले दिएको चोटको पीडा सपनामा पनि महसुस हुँदो पो रहेछ। जो एक पटक मनबाट गिर्छ त्यो फेरि आफ्नो आँखा अगाडिबाटै गए पनि त्यसलाई देखिँदैन। छोडिदिनुस्, कोसिस नगर्नुस् अरूलाई खुसी राख्न। केही मान्छे भगवानसँग पनि त रिसाएका छन्। हामी दुखी दुई कारणले नै हुन्छौँ। एक त हामीलाई भाग्यभन्दा बढी चाहिएको हुन्छ भने दोस्रो हामीलाई समयभन्दा पहिले चाहिन्छ। जो अरूलाई दुःख दिन्छ, छलकपट गर्छ, अरूको शोषण गर्छ, त्यो कहिले खुसी हुन सक्दैन। आज खुसी देखिए पनि भोलि हेर्नुहोला उसको दुर्दशा हुनेछ। झुट भन्छन् मान्छे कि पुरुष शरीरको लागि स्त्रीको पछि लागेको हुन्छ। तिमी बनेर त हेर उसको मनपसन्द स्त्री, त्यो तिम्रो लागि त्यो पनि छोडिदिन्छ जो उसको ज्यान भन्दा पनि प्रिय हुन्छ। खराब समय त बिर्सिन सक्छु, तर त्यस खराब समयमा मसँग नराम्रो व्यवहार गर्ने जो कोहीलाई पनि बिर्सिन सक्दिन। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैन, मन बुझाउनु पर्छ। एक पलको लागि मानौ कि भाग्यमा लेखेको फैसला परिवर्तन हुन सक्दैन, तर तपाई फैसला त लिनुहोस्, के थाहा भाग्य नै परिवर्तन भइदिन्छ कि। कमजोरी सबैमा हुन्छ, तर कमजोर केवल त्यही हुन्छ जसलाई आफ्नो शक्तिमाथि भरोसा हुँदैन। यदि तपाई समय बर्बाद गर्नुहुन्छ भने एक दिन यस्तो आउनेछ जब समय तपाईलाई नै बर्बाद गर्नेछ। नुन जस्तै अनुभूति सबैलाई गराउनुहोस्, त्यसपछि कसैले तपाईलाई न त बढी प्रयोग गर्नेछन् न त तपाईलाई कम प्रयोग गर्नेछन्। तपाईको जुन महत्वाकांक्षा छ त्यसको लागि यति मेहनत गर्नुस् कि मान्छेहरू तपाईलाई त्यसको लागि भगवान मानोस्। ऋण भनेको पैसा मात्र सम्झेको छैन, कसैको गुणको ऋण छ त कसैको बैगुणको छ, कसैले लगाएको वचनको ऋण छ। यी सबै ऋणहरू ब्याज सहित तिर्ने मन बनाइसकेको छु। आफ्नो ब्याज सहितको ऋण भुक्तानको लागि केही समयको प्रतीक्षा गरिदिनु होला, किनकि अहिले मेरो खराब समय चलिरहेको छ। मेरो समय राम्रो हुने बित्तिकै ऋण ब्याज चुक्ता गर्न अवश्य आउनेछु। गल्ती हरेक मान्छेसँग हुन्छ, तर आफ्नो गल्ती सुधार त्यही मान्छेले गर्छ जसको मन साफ हुन्छ र अमूल्य सम्बन्धलाई छोड्न चाहँदैन। एक मिनेटको गलत कार्यले वर्षौंको लागि जेल पुर्याउन सक्छ। जेल पुगिसकेपछि मनले नै ज्ञान दिनेछ कि यदि त्यो कार्य नगरेको भए जेल सजाय हुँदैन थियो होला। मनको चाल बुझ्नुस्।
यो हरेक ठाउँमा फसाउन सक्छ। सबै थोक समय नै गराउँछ। परिस्थिति बदलियो भने तपाईको ओठमा मुस्कान आउनेछ, किनकि समय सबैलाई साँचो बुझाउनेछ। तिमी मसँग छैनौ भने तिम्रो यस सम्झनाको के गरौँ? तिमी मेरो हुँदै भएनौ भने तिमी मेरो थियौ या थिएनौ, यस प्रश्नको के गरौँ? तिम्रो कुरो गर्ने तरिकाले मलाई थाहा भइसक्यो कि तिम्रो मन अन्तै लागिसकेको रहेछ। मेरो छोड, तिमी खुसी रहनु, मेरो त के नै छ र, म त हरेक पटक आफ्नो मनपसन्द चिज छोडेको छु, एक अर्को पनि होस्। कसैको पछाडि यति नभाग्नुस् कि तपाईको खुट्टाभन्दा बढी तपाईको दिल थाकोस्। साँचो मायाको पछि भाग्नु पर्दैन, जुन मायाको पछि भाग्नु पर्छ त्यो माया हुँदै होइन। पानीको थोपा जब समुद्रमा हुन्छ त्यसको कुनै अस्तित्व हुँदैन, तर जब त्यो थोपा पातमाथि हुन्छ अनि मोती जस्तै टल्किन्छ। तपाईलाई पनि आफ्नो जिन्दगीमा यस्तो गन्तव्य बनाउनै पर्छ जहाँ मोती जस्तै टल्किनु परोस्, किनकि भिडमा आफ्नो अस्तित्वलाई कसैले चिन्दैन। मान्छेलाई कुनै चिज यति परिवर्तन गर्न सक्दैन जति उसको हृदयमा लागेको चोटले परिवर्तन गर्नेछ। म सबैको हुँ, त्यो रहस्य त सबैले बुझिसक्यो, तर मेरो को हो यो प्रश्न मलाई सुत्न दिँदैन। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चिज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। आफ्नो कर्ममा लेखेको हर हालमा भोग्नै पर्छ। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। जिन्दगी एक किताब जस्तै हो, केही अध्याय दुखद, केही अध्याय सुखद र केही रोमाञ्चक हुन्छ। जबसम्म तपाई कुनै अध्याय पल्टिनु हुँदैन तबसम्म अगाडिको अध्यायमा के छ कसरी पत्ता लाग्छ? क्रोधमा त्यो सबै चिज नगुमाउनुस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो। कति स्वार्थी छ यो संसार। जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ। खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। एक गाँस पेटसम्म पुग्न भगवानले कस्तो राम्रो व्यवस्था गरेको हुन्छ। यदि तातो छ भने हातले भन्नेछ, कडा छ भने दाँतले भन्नेछ, अमिलो या पिरो छ भने जिब्रोले भन्नेछ, बासी छ भने नाकले भन्नेछ। बस मेहनतको हो या बेइमानीको हो, यसको फैसला हामीले आफै गर्नुपर्छ। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ। कर्मले भन्ने छ, तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो। जागरको अगाडि कुनै पर्दा हुँदैन, कडा परिश्रमको कुनै विकल्प हुँदैन। दिलमा उत्साह केही गर्ने भयो भने बलिरहेको दियोलाई पनि हुरी बतासको डर हुँदैन। जो सबैको बारेमा सोध्छ उसलाई पागल भन्ने गरिन्छ। यस संसारमा हरेक राम्रो मान्छेलाई कमजोर भन्ने गरिन्छ। उडाउने गरिन्छ खिल्ली सबैको हौसलाको, आफ्नो मतलबको लागि यहाँ कसैको प्रयोग गरिन्छ। सोचको नै फरक हुन्छ, नभए समस्या हामीलाई कमजोर होइन बरु बलियो बनाउन आउँछ। याद राख्नुहोस्, जुनै लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। सबैभन्दा ठुलो हतियार त दिल हो। यदि यो कामेन भने संसार तपाईसँग काम्नेछ। हरेक चिजमा आफ्नो बेस्ट ट्राई गर्नुहोस्, के थाहा कुन चिज तपाईलाई सफल गराउनेछ। हरेक कोसीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुहोस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुहोस्, संसार हेर्नुहोस्, सिक्नुहोस्, धोका खानुहोस्, अनुभव गर्नुहोस्, बलियो बन्नुहोस्। शक्ति यसै आउँछ, नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। सम्बन्धलाई बाँधेर नराख्नुहोस्, खुल्ला छोडिदिनुहोस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुहोस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। मान्छेलाई देखाउनको लागि होइन, चोखो इच्छाले कसैको मद्दत गर्नुहोस्। एक जागिरको चक्करमा पुरै जिन्दगीको इच्छा नै समाप्त भएछ। निसङ्कोच मौन रहनुहोस्, तर सबै चिज ध्यानसँग नोटिस गर्दै गर्नुहोस्। ढिलो हुनुको मतलब यो हुँदैन कि तपाई हार्नुभयो, हुन सक्छ कि त्योभन्दा महत्त्वपूर्ण जितको तयारीमा हुनुहुन्छ। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ? भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु। यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ? जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पुरा गर्नु छ मैले। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुहोस्। बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन, जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुहोस् न त आफ्नो धनको। माया गर्नु कुनै अपराध हुँदैन, माया भन्दा पवित्र कुनै भावना हुँदैन। मायाको सम्बन्ध यसकारण लुकाउनु पर्छ किनकि साँचो माया मान्छेलाई बर्दाश्त नै हुँदैन। घरको झगडा, आफ्नो अपमान, आफ्नो आम्दानी र श्रीमतीसँग भएको कुनै पनि व्यक्तिगत कुरो कहिले पनि कसैलाई भन्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनु भयो भने बीचमै छोडेर जानेछ। एउटा तिम्रो मायाको रोग त छ मलाई, बाँकी रोगहरूको त असर पनि हुँदैन। तिमी मन त कसैसँग लाऊ, तर भावनात्मक सम्बन्ध त मसँगै जोडिरहनेछ। साइलेन्ट मोडमा त फोन राम्रो लाग्छ, सम्बन्ध नाता साथी होइन। सम्बन्ध चन्दन जस्तो राख्नुस्, टुक्रा हजारौं किन नगर्नुस्, तर बासना कहिले जाँदैन।
विशेषता देखेर त अनेकौं माया गर्न खोज्नेछ, तर ठाउँ उसैलाई देऊ जसले तिम्रो कमजोरी देखेर पनि तिम्रो साथ छोड्दैन। लाभ हानि, जीवन मृत्यु, यश अपयश जो विधिले निर्धारण गरेको हुन्छ त्यही भएरै छोड्छ। न त श्रीरामको जीवनलाई बदलिन सक्यो, न त श्रीकृष्णको जीवन बदलिन सक्यो। आफ्नो कर्ममा लेखेको हर हालमा भोग्नै पर्छ। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। जिन्दगी एक किताब जस्तै हो, केही अध्याय दुखद, केही अध्याय सुखद र केही रोमाञ्चक हुन्छ। जबसम्म तपाई कुनै अध्याय पल्टिनु हुँदैन तबसम्म अगाडिको अध्यायमा के छ कसरी पत्ता लाग्छ? याद राख्नुहोस्, जुनै लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। जागरको अगाडि कुनै पर्दा हुँदैन, कडा परिश्रमको कुनै विकल्प हुँदैन। दिलमा उत्साह केही गर्ने भयो भने बलिरहेको दियोलाई पनि हुरी बतासको डर हुँदैन। जो सबैको बारेमा सोध्छ उसलाई पागल भन्ने गरिन्छ। यस संसारमा हरेक राम्रो मान्छेलाई कमजोर भन्ने गरिन्छ, उडाउने गरिन्छ खिल्ली सबैको हौसलाको आफ्नो मतलबको लागि यहाँ कसैको प्रयोग गरिन्छ। सोचको नै फरक हुन्छ, नभए समस्या हामीलाई कमजोर होइन बरु बलियो बनाउन आउँछ। सबैभन्दा ठुलो हतियार त दिल हो। यदि यो कामेन भने संसार तपाईसँग काम्नेछ। हरेक चिजमा आफ्नो बेस्ट ट्राई गर्नुहोस्, के थाहा कुन चिज तपाईलाई सफल गराउनेछ। हरेक कोसीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुहोस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुहोस्, संसार हेर्नुहोस्, सिक्नुहोस्, धोका खानुहोस्, अनुभव गर्नुहोस्, बलियो बन्नुहोस्। शक्ति यसै आउँछ, नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। सम्बन्धलाई बाँधेर नराख्नुहोस्, खुल्ला छोडिदिनुहोस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुहोस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु। यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ? जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पुरा गर्नु छ मैले। मान्छेलाई देखाउनको लागि होइन, चोखो इच्छाले कसैको मद्दत गर्नुहोस्। एक जागिरको चक्करमा पुरै जिन्दगीको इच्छा नै समाप्त भएछ। निसङ्कोच मौन रहनुहोस्, तर सबै चिज ध्यानसँग नोटिस गर्दै गर्नुहोस्। ढिलो हुनुको मतलब यो हुँदैन कि तपाई हार्नुभयो, हुन सक्छ कि त्योभन्दा महत्त्वपूर्ण जितको तयारीमा हुनुहुन्छ। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ? भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। लाभ हानि, जीवन मृत्यु, यश अपयश जो विधिले निर्धारण गरेको हुन्छ त्यही भएरै छोड्छ। न त श्रीरामको जीवनलाई बदलिन सक्यो, न त श्रीकृष्णको जीवन बदलिन सक्यो। माया गर्नु कुनै अपराध हुँदैन, माया भन्दा पवित्र कुनै भावना हुँदैन। मायाको सम्बन्ध यसकारण लुकाउनु पर्छ किनकि साँचो माया मान्छेलाई बर्दाश्त नै हुँदैन। घरको झगडा, आफ्नो अपमान, आफ्नो आम्दानी र श्रीमतीसँग भएको कुनै पनि व्यक्तिगत कुरो कहिले पनि कसैलाई भन्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनु भयो भने बीचमै छोडेर जानेछ।
एउटा तिम्रो मायाको रोग त छ मलाई, बाँकी रोगहरूको त असर पनि हुँदैन। तिमी मन त कसैसँग लाऊ, तर भावनात्मक सम्बन्ध त मसँगै जोडिरहनेछ। साइलेन्ट मोडमा त फोन राम्रो लाग्छ, सम्बन्ध नाता साथी होइन। सम्बन्ध चन्दन जस्तो राख्नुस्, टुक्रा हजारौं किन नगर्नुस्, तर बासना कहिले जाँदैन। विशेषता देखेर त अनेकौं माया गर्न खोज्नेछ, तर ठाउँ उसैलाई देऊ जसले तिम्रो कमजोरी देखेर पनि तिम्रो साथ छोड्दैन। आफ्नो कर्ममा लेखेको हर हालमा भोग्नै पर्छ। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुस्। बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन, जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुस् न त आफ्नो धनको। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चिज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। क्रोधमा त्यो सबै चिज नगुमाउनुहोस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो। कति स्वार्थी छ यो संसार। जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ। खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। एक गाँस पेटसम्म पुग्न भगवानले कस्तो राम्रो व्यवस्था गरेको हुन्छ। यदि तातो छ भने हातले भन्नेछ, कडा छ भने दाँतले भन्नेछ, अमिलो या पिरो छ भने जिब्रोले भन्नेछ, बासी छ भने नाकले भन्नेछ। बस मेहनतको हो या बेइमानीको हो, यसको फैसला हामीले आफै गर्नुपर्छ। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ। कर्मले भन्ने छ तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो।